Everyone, welcome back my another vlog. New day new भ्लगका साथमा चाहिँ तपाईँहरू माझ उपस्थित भइसकेँ। तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। आजको दिन चाहिँ सुरुवात गरिसकेँ साथीहरू। म चाहिँ कहाँ जाँदैछु भनेर तपाईँहरूलाई देखाउँदैछु। खोर्सानीको बिउ राख्न जाँदैछु। खोर्सानीको बिउ चाहिँ मैले बाल्टीमा यसरी बोकेर लाँदैछु। खोर्सानीको बिउ दाना चाहिँ निकालेको लगभग एक महिनै भएको थियो साथीहरू, त्यही भएर त्यसलाई चाहिँ धेरै सुक्खा भएको थियो। अनि मैले भिजाएर यसरी ढडाएर चाहिँ बाल्टीमा बोकेर लाँदैछु बारीमा। अन्तिमसम्म मेरो भिडियो स्किप नगरी हेरिदिनु होला साथीहरू। म चाहिँ कसरी बिउ राख्दो रहेछु भनेर आज म तपाईँहरूलाई देखाउँदैछु। बिउ राख्ने ठाउँमा पनि पुगिसकेँ म चाहिँ। मैले चाहिँ ड्याङ उठाएर चाहिँ तयार नै पारिसकेको छु। अब फेरि यसलाई एकचोटि खनेर माटो मसिनो पारेर यसमा बिउ छराएर राख्नुपर्ने हुन्छ साथीहरू। यता तल्लो घरमा चाहिँ हाम्रो बोजूले राख्न आँट्नु भएको कस्तो राम्रो बनाउनु भएछ। म अब खोर्सानीको बिउ राख्नलाई माटो चाहिँ रेडी बनाउँछु साथीहरू, हेर्नु होला है कसरी राख्दो रहेछु, कस्तो माटो बनाएर कसरी छराउँदो रहेछु, के के गर्दो रहेछु भनेर आज मेरो भिडियो चाहिँ हेर्न सबै नछुटाउनु होला है साथीहरू। किनभने खोर्सानीको बिउ चाहिँ अब कतिपयलाई थाहा नहुन सक्छ नि त कसरी राखिन्छ भनेर। यो मेरो भिडियो हेरेर तपाईँहरू पनि सिक्नु होला साथीहरू। हाम्रोतिर चाहिँ यसरी राखिन्छ, अब हेर्दै गर्नु। मैले अब चाहिँ सुरु गर्दैछु है। सबभन्दा पहिला म चाहिँ माटो रेडी पार्छु साथीहरू। पानी परेर हिलो लेसलेस भएर कोदालो मात्रै टाँसिन्छ त। पन्जा त ल्याउनै बिर्सिएछ त, खत्तम भयो जस्तो छ त। धेरै पानी भएर साथीहरू माटो त लेसेक लेसेक मात्रै छ त। यसमा चाहिँ यसरी माटो रेडी पार्दा चाहिँ यो माटो चाहिँ एकदम सुक्खा भएको चाहिँ राम्रो हुन्छ है। तर निरन्तर पानी मात्रै पर्छ, त्यही भएर सुक्खा माटो होस् भनेर मैले कति। हाम्रो टिका माया बोजू पनि आइपुग्नु भयो।
आयो परान गयो हाम्रो नातिहरू ल।
सिरिस बोकेर आउनुभयो। हामी चाहिँ ठ्याक्कै रेडी पारेर अब सिरिसले छोप्छौँ है बिउ छर्काएपछि। हाम्रो बोजूको त कस्तो राम्रो बनाउनु भएको छ नि हिजै। मेरो पो अब सघाउनुहुन्छ हाम्रो बोजूले। मलाई एकदम इजी भयो साथीहरू, हाम्रो बोजू आएर यसरी खनिदिँदै हुनुहुन्छ। म चाहिँ माटो मसिनो पार्नुपर्ने छ। मैले चाहिँ ठ्याक्कै दुई ड्याङ बनाइ माटो रेडी बनाइसक्दाखेरि हाम्रो बोजू आउनुभयो। अब मेरो चाहिँ माटो रेडी बन्ने काम। आज कस्तो पन्जा पनि नलिई आएछु।
हुन्छ।
यम खालि पन्जा नै मिन्यु पाम्भ्यो। अर्को सानो पन्जा चाहिँ ल्याएको छ, त्यसमा बिउ छर्काउँदा मात्रै लाउने भनेर।
ए म त त्यतिकै पो अघि समातेर ल्याएँ।
हाँ म चिन्न।
सर्केर झन्ने अरे हो।
ला के थ्याङ के देम्सपा। रो हाम्रो चाहिँ खोर्सानीको बिउ छर्नलाई माटो पनि रेडी गरिसक्यौँ। माटो चाहिँ खनेर मसिनो हातले नै बनाएको छौँ। अब यसमा चाहिँ बिउ हान्नुपर्ने छ। हुर हुर बजु हुर हुर। हुर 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 नाहुर हो। बिउ हान्ने हाम्रो बोजूले चाहिँ माथिबाट बिउलाई फेरि एक स्टेप छोप्नुपर्छ नि त साथीहरू, त्यसरी चाहिँ राख्नुपर्ने हुन्छ। म चाहिँ अब बिउ हान्नु पर्यो। नत्र जति प्लास्टिकले कभर गरेर लाउनु खोज्दा पनि कहाँदेखि छिर्छ छिर्छ नि त। त्यही भएर हातमा छिर्यो भने त रातभरि सुत्न पाइँदैन पोलेर। अनि मजाले पन्जा लगाएर यसरी कभर गरेर बिउ खोर्सानीको दाना छुँदा चाहिँ भित्र छिर्दैन। ओहो पैसा पनि रहेछ क्या गोजीमा।
चेन्डाइ राख्नुपर्छ होला हौ, साह्रै धेरै पैसा निस्केर हरायो भने त माटैमा पो पस्ने हो त। सिङ्गल मात्रै पन्जा लगायो भने फेरि रस चाहिँ भित्र छिर्ने कि भन्ने डर। मैले चाहिँ फेरि यसरी डबल पन्जा लगाइरहेको छु। यसरी चुराभित्रै छिराउँदा आनन्द हुन्छ होला। ओहो, मेरो चुराले त अघि चेतै हाल्यो क्या हौ पन्जाले त। समाना बजु हो पन्जानु आरुङ याकाबे आको आउकिल लेसरु। खुर्सानीको दाना छुट्यो भने त हुँदैन त, त्यही भएर कभर त गर्नै पर्यो।
म त
अँ त
नारो।
अयुक्त अयुक्त आमामामा, एकदम डेन्जर खालको छ खुर्सानीको उयो चुइरा छ। मैले त्यो अस्ति नै निकालेको थिएँ, त्यही भएर अलिकति ढडियोस् भनेर भिजाएर ल्याएको थिएँ यो खुर्सानी। होइन होइन, भित्र खार्मा पो भित्रका
यता माथिबाट लानु,
यता माथिबाट लानु। हाम्रो बोजू नि डर्दै लाग्दो रहेछ।
तिमसिमे पानीमा जसले बेइमान गर्छ कि जिन्दगानीमा
गर्छ गर्छ, जसले बैमान गर्छ ए जसले बैमान। खुर्सानीको बिउको हाल, यसको रसले भेटायो भने चाहिँ खत्तम हुने छ नि त।
एकदम राम्रो।
तर कस्तो धेरै ढडिएछ जस्तो लाग्यो मलाई चाहिँ यो।
के को ढडी छ, राम्रै छ।
बोजू नातिनी भएर यसरी बिउ राख्दैछ, म पछि कतिको आउँदो रहेछ भनेर म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु है साथीहरू। धन्न यो पन्जा ल्याएछु, यस्तो लबलब छु, हात चाहिँ कन्फर्म जाने नै थियो आज।
ओ रातै देखिँदो रहेछ खुर्सानीको ऊ राखेको।
खुर्सानीको दाना रातै देखिन्छ बोजू।
अँ अँ
आजको लागि चाहिँ हाम्रो बोजू हुनुहुन्छ है क्यामराम्यान।
बाब रातै अन्ना रातो सिक्सो भाङ थिम ल बा।
आम्मामामा, यसको गन्धले नै यस्तो टाउको उयो गरिरहेछ कि।
अनि यति साह्रो खारो न खारो गराउँछ
यस्तो बिउ अघि हाम्रो बोजूले चाहिँ कसरी नाङ्गो हातले छुनुभयो, मैले यस्तो डबल पन्जा गर्दा पनि यस्तो भइरहेछ।
यत्तिकै नि। छ्याप्पै किलरी हेलरी का हेलरी रातै मरा यारिक नेरुवा।
हे लरी रातै हाम्रोतिर चाहिँ यसरी बिउ राखिन्छ साथीहरू, तपाईँहरूकोमा कसरी बिउ राख्नुहुन्छ कमेन्ट गर्नुहोला। मेरो बिउ राख्ने स्टाइल कस्तो लाग्यो साथीहरू मेन्सन गर्न नछुटाउनु है। यस्तो छ डेन्जर। खुर्सानीको बिउ हाने मरद छ है जे नि। सदा चाहिँ म यसरी नढराइकन हान्थेँ, तर सबैले भन्नुभयो कि ढड्याएर हान्नुपर्छ छिटो उम्रिन्छ भनेर। आम्मामा, खुर्सानीको दानाले त मार्गीले भेटाला जस्तो छ है साथीहरू। साथीहरू मैले चाहिँ सबै बिउ पनि हानिसकेँ वारपार। हाम्रो बोजूले परदेखि छोप्दै आउँदै हुनुहुन्छ। हातको त बेहाल छ, त्यत्रो डबल पन्जा लाएर पनि पुरै रातै भइरहेछ, तर भित्र चाहिँ छिरेको छैन कि भन्ने चाहिँ हो। कस्तो हुन्छ भरे नै थाहा हुन्छ अब छिर्यो छिरेन भन्ने कुरा त। साह्रै बाक्लो पो हाने कि पातला पो हाने मैले? यहाँ अलिकति त बाक्लै बुरुकै झऱ्यो। 2084 सालको लागि चाहिँ खुर्सानीको बिउको दल रेडी पारियो है साथीहरू। आज चाहिँ भदौको अन्तिम पनि हो, 26 गते पनि भइसकेको छ। अब कस्तो हुन्छ है हाम्रो बिउ योपालको। यसरी दाना हानिसके पछाडि चाहिँ मसिनो माटोले मजाले फुर छोप्नुपर्छ है साथीहरू। तर ज्यादा पानी भएछ, त्यस्तो फुर गर्ने माटो नै छैन, तैपनि हामी चाहिँ कोसिसमै छौँ। भर्सक दुःखै गरेर हेर्ने छेउको माटो मजाले खनेर बोजू नातिनी भएर हाम्रो बोजूले चाहिँ छोप्दै हुनुहुन्थ्यो, यत्रो धेरै छोप्नु पर्ने छ नि त माटोले। अब मैले चाहिँ बिउ पनि राखिसकेँ, अब मैले बोजूलाई सघाउनु पर्ने हुन्छ। त्यहाँ असिन पसिन खोर्सानीको रापले पनि होला अनुहारैभरि पसिना हप पोलिरहेछ। हामीले चाहिँ खोर्सानीको दाना मजाले छोपेका छौँ बोजू नातिनी भएर। साथीहरू देख्न सक्नुहुन्छ कसरी दल राखिँदो रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई फुल देखाइरहेको छु है साथीहरू। पहिला माटो मसिनो पार्यौँ, अनि त्यहाँदेखि खोर्सानीको दाना हान्यो, अनि फेरि त्यसलाई माथिबाट मसिनो मसिनो माटोले चाहिँ यसरी छोप्नुपर्छ। हाम्रो बोजूले छोप्दै हुनुहुन्छ, मैले नि अहिले छोप्दा छोप्दा हात त बब्बाल भइरहेछ नि। अब लास्ट एउटा ड्याङ बाँकी रहेको छ। यहाँदेखि उता चाहिँ सबै हामीले सिद्ध्यायौँ, अब बाँकी रहेको छ मुनि दुईवटा ड्याङ। अनि त्यस पछाडि फेरि यतिमै मात्र सिद्धिँदैन साथीहरू, यसरी छोपिसके पछाडि फेरि माथिबाट चाहिँ सिरिसले छोप्नुपर्ने हुन्छ है। प्रायः जसरी प्लास्टिकले पनि छोप्नुहुन्छ, तर म चाहिँ सिरिसले नै छोप्छु। कस्तो छ टिका माया बोजू?
राम्रो छ एकदम।
यो त माटै अलिक राम्रो भएन क्या हो।
आफै बनाएको।
सिरु नै सिरु मात्रै उम्रिने हो कि साह्रै? यहाँ त सिरु मात्रै थियो। एकदम यति धेरै मेहनत गरेर हामीले राखेको छौँ आज, कस्तो हुन्छ पछि। अनि फेरि त्यो सिरिस चाहिँ हाम्रो भाइले झार्दै हुनुहुन्छ, त्यसले छोप्नुपर्ने चाहिँ चिन्ह माथिबाट स्वाट्टै। सिरिस चाहिँ धेरै नै चाहिन्छ नि त, त्यही भएर एउटा रुखको सबै झार्न लगाएको छु मैले काइला भाइलाई। काइला तिमीले राखी सिद्ध्यायौ? हाँ? ए अब तल झरेको सिरिस ओसारेर छोप्नुपर्ने हाम्रो काम। तल दुई ड्याङमा अब फेरि बिउ राख्ने।
आमाको कोखमा जन्म त लिई मर्नु छ, ए नि हो कहाँ गई मर्नु छ।
अहै।
ए लडी बडी आहै।
यतिको भएपछि के चाहियो त होइन? कति धेरै गलेर गलेर भुतुकै हुँदा नि मुख त आँ मात्रै गर्ने, एकदम आनन्द हुनुहुन्छ। यत्रो ठुलो रुखको सिरिस सबै लाँदा मात्रै पुग्छ होला हौ लगभग हाम्रो चाहिँ। काट्न आएँ है साथीहरू, एकदम अप्ठ्यारो ठाउँमा पो छ त। दिक्कै गल्यो म त आज त, तिर्खा लागेर उस्तै। सिरिस काट्दा काट्दा म चाहिँ खुत्रुक्क गलेको छु साथीहरू। यो सु?
यो सु।
आखेन थोबान आखे यो सु?
आल थोबान दुई ट्याङ्ने, कहिबा एक ट्याङ्ने।
ए ल। मेरो हात त खत्तम भएको छ साथीहरू, माटो मुस्ता मुस्ता। सिरिस काट्ने मान्छेलाई यस्तो भइरहेछ कि हाम्रो बोजूलाई चाहिँ फेरि पाला कहाँदेखि जोस आयो। मलाई चाहिँ सबभन्दा गाह्रो आज मलाई जोस नआएको भनेकै तिर्खा लागेर हो। हातको बिजोग भइरहेछ साथीहरू, माटो मुस्ता मुस्ता।
सीताङ सिला आमा। आमा। घेन्ताङ घेन्ताङ मादल बज्यो दैने तलैमा।
यत्रो भारी बोकेर पनि आनन्दले जाँदै हुनुहुन्छ हाम्रो बोजू, पालाम गाउँदै पोत्ती माथि। म चाहिँ अलिकति बोकेर जाँदैछु उकालोमा। बिस्तारै लो बजै। आज त हाम्रो बोजूलाई कम्ता जाँगर आएको छैन। सुन्तलाङ्ग मेङ्गे पे मेम्ब्रो बोजू। ए। हु, हु, उ, हु। उ, हु, मेरो बोजू, उ, हु, ठिक गर्नुभएछ।
अनि ठिक छ न?
भर्खर म चाहिँ काट्दा काट्दा सिद्ध्याएर अहिले मात्रै आएको। हो, हो, भेटमा। छड्के सलाम छ मायालाई पहिलो भेटमा। आम्मामामा, आज दिनभरि यति कामले दिन बित्यो। हामीले चाहिँ सिरिस लिएर छोपी पनि सक्यौँ साथीहरू। म चाहिँ काट्ने, बोजू ओसार्दै छोप्दै हुनुहुन्थ्यो अघिदेखि। अब त लगभग सिद्धियो छोपेर पनि। हामीले चाहिँ, म चाहिँ प्रायः गरेर बिउ चाहिँ यसरी नै राख्छु। यो भनेको चाहिँ पुरानो आइडिया, पुरानो सिस्टमको बिउ राखाइ भनिन्छ है साथीहरू। अहिले नयाँ चाहिँ विभिन्न औषधिहरू हानेर अलिक मजाले टनेलहरू बनाएर राख्छन्, तर म चाहिँ यसरी नै खुल्ला ठाउँमै राख्छु सिरिसले छोपेर। तैपनि सदा चाहिँ राम्रै आउँथ्यो। अब यो पाल कस्तो हुन्छ हेर्दै जाउँ। म तपाईँहरूलाई अब पछि पछि पनि भिडियोमा अपडेट गराउने छु। कन। हँ? उको चाहिँ नेबुङ। कनारी कान्छ नेबुङ बि एक डालारिका। यहाँ अलिकति पुगेर रहेनछ। हेक्याङ्ग योगी देसाङबोङ जम्मै। उगोनेरिका ठ्याक्कै गो चाहिँ अम्मे नेवा रहेछ। आम्मामामा, कन्द यो सिरिस चाहिँ लास्टै पनि रहेछ नि। त्यत्रो ठुलो रुखको सिरिस त सबै यसमा ठिक्क मात्रै भएछ, त्यस्तो नउब्रिने पनि। यहाँ तल थोरै छोप्नु पर्ने बाँकी थियो, त्यसमा अझै पुग्ने जस्तो छ। साँच्चै गलेकै हो त भन्नु अरे नि। हाम्रो बोजू चाहिँ एकदम जोस जाँगरको साथ आज चाहिँ कहाँदेखि यत्रो धेरै पावर आयो है मेरो बोजूको। सिरिस मैले काटेँ मात्रै, बोजूले ढोकोमा लाउँदै ओसार्नु पनि भयो, छोप्नु पनि भयो। अनि फेरि सामान पनि माथिल्लो घरमा लिएर अहिले खन्दै पनि हुन्छ। हाम्रो बोजूको पावरलाई चाहिँ मान्नै पर्छ साथीहरू। म चाहिँ खुत्रुक्क भएर यहाँनिर बसिरहेको छु, किनभने आज चाहिँ बिहान नै भन्दा पनि ठ्याक्कै खाना 10 बजीतिर खाइ 11 बजीदेखि नै आएर यसरी बारीमा काम गरियो नि त, त्यही भएर अलिक धेरै गलेको फिल पनि भयो। फेरि यत्रो धेरै खोर्सानी दल राखी राखी पनि सिधै, त्यही भएर मन पनि आनन्द भयो। नत्र यो कामले गर्दाखेरि यो बिउ राख्नुपर्ने ला, कहिले राख्नुपर्ने भन्ने एउटा उयो भइरहेको थियो नि त, काम अड्किरहेको थियो। आज चाहिँ फाइनली पुरा पनि भयो। फेरि केमा आनन्द छु भने चाहिँ आज दिनभरि पानी पनि परेन, नत्र बिउ राख्नु पर्दा चाहिँ पानी पऱ्यो भने एकदम, पानी पऱ्यो भने त राखेको र नराखेको अर्थै हुँदैन साथीहरू। त्यही माथि यहाँनिरको माटो चाहिँ अलिक किचिक्क थियो, त्यस्तो फुटफुट थिएन, त्यही भएर पानी परेको भए चाहिँ खेतको जस्तै हिलो हुन्थ्यो। अनि पानी पनि परेन, त्यसमा एकदम खुसी पनि छु म चाहिँ। आज दिनभर यसरी बिताइयो। यो चाहिँ कसरी राखिन्छ भनेर मैले तपाईँहरूलाई चाहिँ देखाएको छु।
अन्तिमसम्म हेर्नुहोला। मेरो खोर्सानी र है मेथड चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु पनि नभुल्नु होला है साथीहरू। मेम्बे मेम्बे पन्जान त हेरे ल, पन्जाले काम दिन्छ नि धोएर चलाउँदा लानु भनेको अनि बोजूले।
कल काम।
खतरा पालाम गाउनुभयो आज हाम्रो बोजूले चाहिँ, मान्नै पर्छ। यति राम्रो स्वरमा यस्तो दामी पालाम गाउनु भनेको त सकिँदैन नि। हामीले त्यो गाउँछौँ भन्दा नि आउँदैन क्या साथीहरू, भित्रैदेखि नै आउँदैन। पालम भन्ने चिज चाहिँ खै कस्तो, पहिलाको जमानाको मान्छेहरूलाई मात्रै आउँदो रहेछ। मलाई त पिटिक्कै नै आउँदैन हौ हे गर्नु।
गर त खै खो खै
ए
ए हा हा।
थाल्नुभयो, उठाउने बसाउने अब छुटाउने पालाम गाउँदै हुनुहुन्छ।
परानीहरूले के माते
अब फेरि आफ्नै घरमा जानुपर्ने छ नि त साथीहरू। हाम्रो बोजू पर घरमा जानुहुन्छ, म माथि जान्छु।
हो कतियानो हो या दान्जा नहेङ्गो न
तर मैले त यत्रो ठुलो डोकोमा घाँस काटेर लानुपर्ने छ, कसरी काट्ने होला भनेर म आफै नै कन्फिडेन्ट भइरहेको छु। मेरो डोको
हौ न
ल नेनी नानीहरूले अब घाँस पनि काटेर लानु चाहिँ पर्ने छ, जबरजस्ती थोरै भने काटेर लानुपर्ने छ साथीहरू।
नहेम बोरा भेङ्निस बेला
आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला।
बोजूले फो मार्यो भने ल
अनि निकै दिन पछाडि आज बोजू नातिनीको भिडियो आउँदैछ है साथीहरू।
बोजूले फो मारेर के के भन्यो भने
अन्तिमसम्म हाम्रो भिडियो चाहिँ नछुटाइकन हेरिदिनु होला। हामी चाहिँ निकै दिन पछाडि मात्रै भेट्यौँ र आज भिडियो आयो बोजू नातिनीको। कस्तो लाग्छ हाम्रो भिडियो प्रतिक्रिया दिन पनि नभुल्नु होला साथीहरू। लु भन्दै आजलाई चाहिँ यति नै छुट्ने छौँ सम्पूर्ण साथीहरूसँग। के छ त बोजूको विचार?
मेरो विचार अब बोजूहरू अब नमस्कार होला। आज दिन यति मात्रै हो।
नातिनीहरूमा चाहिँ
मेन्छाहरू नातिनीहरू अनि
युयुको तर्फबाट।
बोजूको तर्फबाट यति नै हो आज दिनको लागि रमाइलो। अब पछि भोलि पर्सि एकचोटि रमाइलो गरौँ ल। आसेवा छ ल।
अनि फेरि हाम्रो बोजूको पालाम तपाईँहरूलाई कस्तो लाग्यो होइन, त्यसै नै प्रतिक्रिया दिन नभुल्नु होला है साथीहरू। भन्दै आजलाई चाहिँ यति नै। हस्त bye bye.
Bye bye.